तपाईँले अर्कालाई नैतिकताको पाठ सिकाए पनि आफ्नो नैतिकता के छ भनेर हेर्नुपर्छै पर्दैन।
राम्रै कदम भनेको नैतिकताका आधारमा अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ डाक्टर साहब,
त्यस्तो कुरै नगर्नुहोस्। यो के अरे राजीनामा दिने नदिने त्यो उहाँलाई एकचोटि विचार गरौँ न त।
दिनुपर्छ कि पर्दैन?
होइन, अहिले तपाईँले मैले अहिले चुप्प लागौँ यो विषयमा होइन, 2-4 घन्टा 5-6 घन्टा 24 घन्टा जति अझ गरौँ। मैले अहिले तपाईँले भनेको कुरा पुष्टि हुन्छ कि हुँदैन अझ टेस्ट गरौँ क्या। अहिले यो दिनुपर्छ नभनौँ, त्यो गऱ्यो भने प्राइम मिनिस्टरको रेस्पोन्सिबिलिटी हुन्छ। क्याबिनेटका कुनै सदस्यले सदस्य उप उनीहरूका गरेका हरकत कानुन र नैतिकता विरुद्धमा छ भने पहिलो कुरा बर्खास्ती, दोस्रो विषय दण्डित।
कारबाही गर्ने, पक्राउ गरेर जेल हाल्ने।
कारण संसदीय लोकतन्त्रको निर्देशन चाहिँ त्यो हो। मुलुक त धेरै परको कुरा, कहाँ तपाईँ हावामा यस्तो यो ढङ्गले सोच्नुहुन्न क्या?
मुलुक बन्दैन भने सुशासन दिन्छौँ भने सुशासनको नारा लगाएर
कहाँ मुलुकको कुरा? औरा फालियाले मुलुक बन्छ? तपाईँ कस्तो कुरा गर्नु? औरा फालियाले मुलुक बनाउँछ?
अनि सुशासन कुरा
नैतिकता छ जस्तो त मलाई लाग्दैन त्यस्तो होइन।
सुदन गुरुङमा छैन।
सुजन होइन, यता सुन्नुहोस्, नैतिकता छ भन्ने जस्तो म
उहाँले अस्ति लेख्दै हुनुहुन्थ्यो कानुन सबैका लागि बराबर हो, डिपिआरएललाई चिट काटेपछि लेख्नुभयो उहाँले।
होइन, म नैतिकताको विषयमा नैतिकता छ जस्तो चाहिँ लाग्दैन, बुझ्नुभयो नि? क्याकिस्टोक्रेटिक र हाइपोक्रेटिक लिडरहरूको चाहिँ तपाईँले भनेको नैतिकता चाहिँ हुँदैन। तर 21औँ शताब्दीको संवैधानिक सर्वोच्चता, न्यायिक सर्वोच्चता, विधिको शासन, मानवाधिकारको मापदण्ड, नागरिक स्वतन्त्रताको मापदण्डबाट काङ्ग्रेस, एमाले र माओवादीका mechanical reproduction,
mechanical.
mechanical in not aura, यिनीहरू सत्य पनि होइनन्, फेरि उनीहरूका सत्य उत्पादन पनि होइनन् फेरि यिनीहरू। तर यिनीहरू के भने केमिकल मिसाएर चाहिँ उत्पादन भएका चाहिँ मेकानिकल रिप्रोडक्सन हो। यो चाहिँ यो केमा स्थापित हुन्छ, कुन शासन प्रणालीमा हुन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा लेखकले, पिककले, रासोपा द्रव्यवाचक पार्टी हो, रासोपाका नेतादेखि कार्यकर्तासम्म यिनीहरू फाइनेन्सियल एन्जाइटी छ, किनभने यिनीहरूको उत्पादन काङ्ग्रेस, एमाले, माओवादीबाट उत्पादन भएको, किन गणतान्त्रिक पार्टी हो। यिनीहरू क्याकिस्टोक्रेसीको शासन व्यवस्थामा शासन हुने योग्यता राख्छन् र यिनीहरूको हरकत चाहिँ हाइपोक्रेसी हुन्छ। र यिनीहरूको अहिले सम्पत्ति विवरण लगायतका विषयले अहिले तपाईँले भनेको प्रश्नले पनि के देखायो भने यिनीहरू औरा फालिया छन् र द्रव्यवाचक छन् भन्ने पुष्टि गर्यो। यिनीहरू हाइपोक्रेसीका चाहिँ नै हरकत, क्याकिस्टोक्रेसीको शासन र हाइपोक्रेसीको चाहिँ आचरणबाट भरिपूर्ण सुसज्जित छन् भन्ने तथ्यलाई चाहिँ तपाईँको भनेको प्रश्नले चाहिँ त्यसलाई पुष्टि।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि हुनुहुन्छ पूर्व कर्णेल महेन्द्र जङ शाह। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सत्तामा पुगेपछि कानुन नलाग्ने रहेछ भन्ने कुरा पुष्टि भयो। हिजोका दिनहरूमा सत्तामा बसेकाहरूमाथि नैतिक प्रश्न उठ्दा अथवा केही काण्डमा मुछेको प्रश्न उठ्दा चाहिँ राजीनामा दिनुपर्छ भनेर कुर्लिनेहरू आज सत्तामा छन्। उनीहरूकै गृहमन्त्रीमाथि बिचौलिया दीपक भट्ट, शङ्कर अग्रवालदेखि लिएर ठुल्ठुला व्यापारीहरूसँग सेयर साझेदार रहेको कुरा प्रमाणित भइसक्दा पनि अथवा सञ्चार माध्यममा चौतर्फी आलोचना खबरहरू सार्वजनिक भइरहँदा पनि गृहमन्त्रीको कुनै जवाब छैन, सरकारले मुख खोलेको छैन। यसलाई कसरी लिनुभएको छ भन्नु त? कानुन लाग्दैन सत्तामा गएकाहरूलाई?
मैले
अस्ति लेख्नुहुन्थ्यो गृहमन्त्री कानुन सबैलाई बराबर भनेर।
तपाईँहरूलाई सुरुदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ यो द्रव्यवाचक नाम भएको पार्टी हो भन्ने गरेको थिएँ। यो द्रव्यवाचक विचार गरिराख्नुहोस् है, यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको द्रव्यवाचक पार्टी हो, नम्बर 1। नम्बर 2, रासोपाको नेतृत्वदेखि तलसम्मका कार्यकर्ताको अगुवाई, जनताको अगुवाईमा म आउँछु त्यो मैले त्यो भन्न त्यो आउँछु, त्यसमा आउँछु म।
तपाईँ अलि अगाडि के के अर्कै पनि भन्दै हुनुहुन्थ्यो नि, रासोपाले अठपा हो कि अन्तर्राष्ट्रिय के के भन्नु?
अनि केन्द्रदेखि तलसम्मका कार्यकर्ताको एउटा नेचर के छ भन्नुहुन्छ भने उनीहरूमा चाहिँ प्रकृतिभन्दा पनि आचरण के छ भने यिनीहरू फाइनेन्सियल एन्जाइटी छ, यिनीहरूको फाइनेन्सियल एन्जाइटी छ। नम्बर 1, रासोपा द्रव्यवाचक पार्टी हो। नम्बर 2, यिनीहरूमा चाहिँ फाइनेन्सियल एन्जाइटी छ भन्ने कुरालाई चाहिँ यिनीहरूले अस्ति उहाँको सम्पत्ति विवरण प्रस्तुत गर्दाखेरि यिनीहरू औराफालिया अर्थात् सुनसँग असाध्यै धेरै प्रेम भएको, सुनसँग, हिरासँग, मोतीसँग, पैसासँग
सुनै सुन स्वर्णिम मन्त्रीमण्डल धन सम्पत्तिसँग
अनि अत्यन्त नजिक भएको यिनीहरूले आफूले आफैलाई हामी औराफालिया हौँ भन्ने शब्द यिनीहरूले प्रयुक्त गरे। अघि तपाईँले भनेको प्रश्न के हो भन्नुहुन्छ भने मैले त्यस कारणले दुई तिनवटा प्रश्न उठाएको छु। जनमत प्राकृतिक हो कि अप्राकृतिक हो? जनमत दुई तिहाई नजिकको जनमत,
ओहो,
यिनीहरू त्यो जनमतको भारी बोक्न सक्ने यिनीहरूसँग शासकीय आचरण छैन, शासकीय नैतिकता छैन। र यिनीहरू चाहिँ केका सन्दर्भमा भन्दाखेरि यिनीहरू लोकतन्त्रमा होइन, क्याकिस्टोक्रेसीमा उपयुक्त हुने काङ्ग्रेस, एमाले र माओवादीका mechanical reproduction,
mechanical
mechanical in not aura. यिनीहरू सत्य पनि होइनन्, फेरि उनीहरूका सत्य उत्पादन पनि होइनन् फेरि यिनीहरू, तर यिनीहरू के भने केमिकल मिसाएर चाहिँ उत्पादन भएका चाहिँ मेकानिकल रिप्रोडक्सन हो। यो चाहिँ यो केमा स्थापित हुन्छ, कुन शासन प्रणालीमा हुन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा लेखकले, पिककले एउटा मिसफर्चुन अल्पाइन भन्ने किताबमा 1829मा प्रयुक्त गरेका क्याकिस्टोक्रेसीमा चाहिँ नै क्याकिस्टोक्रेसीलाई शासन गर्ने शासकका रूपमा यिनीहरूले आफूलाई प्रस्तुत गरेका हुन्। यिनीहरू त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने क्याकिस्टोक्रेसी भनेको के हो भने रुल बाई ओस्ट, हेर्नुहोस् है, सडे गलेकाहरूले शासन गर्छन्। अनि उनी त अर्को शब्द पनि भन्छन्, रुल बाई थिप्स, चोरहरूको शासन छ यो।
सडे गलेका चोरहरू यिनीहरू
उनको भनाइमा उनको, तर आचरण जुन छ नि, तपाईँले अहिले भन्नुभयो जुन प्रश्नहरू उठे नि लोकतन्त्रमा प्रश्न, मैले त्यस कारणले के भनेको छु भन्नुहुन्छ भने अर्को एउटा सकिसकेपछि म तपाईँलाई लोकतन्त्रका शासक कस्तो हुन्छन् भन्ने कुराका सन्दर्भमा निवेदन गर्छु।
पनि त्यसलाई दाजमा
अर्को हाइपोक्रेसी, यिनीहरू हल्लडबाजहरू, हल्ला गर्यो, एउटा फेसबुकमा एउटा शीर्षक राख्यो, लेख्यो, त्यो स्तर चाहिँ त्यसको 10 क्लासभन्दा तल्लो लेभलको हुन्छ। सकभर आमागाली दिएर गर्यो, लेख्यो, अनि आमागाली दिन लगायो, अनि त्यो प्रकृतिको भएको कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यो हाइपोक्रेसीमा चाहिँ अरूलाई नैतिकताको शिक्षा दिने, आफू अनैतिक हुने क्रियालाई चाहिँ नेचुरल क्रियाका रूपमा मानिन्छ। बुझ्नुभयो भएन? मैले तिन चारवटा विषय भने तपाईँलाई। रासोपा द्रव्यवाचक पार्टी हो, रासोपाका नेतादेखि कार्यकर्तासम्म यिनीहरू फाइनेन्सियल एन्जाइटी छ, किनभने यिनीहरूको उत्पादन काङ्ग्रेस, एमाले, माओवादीबाट उत्पादन भएको, किन गणतान्त्रिक पार्टी हो। यिनीहरू क्याकिस्टोक्रेसीको शासन व्यवस्थामा शासन हुने योग्यता राख्छन् र यिनीहरूको हरकत चाहिँ हाइपोक्रेसी हुन्छ। र यिनीहरूको अहिले सम्पत्ति विवरण लगायतका विषयले अहिले तपाईँले भनेको प्रश्नले पनि के देखायो भने यिनीहरू औराफालिया छन् र द्रव्यवाचक छन् भन्ने पुष्टि गर्यो। यिनीहरू हाइपोक्रेसीका चाहिँ नै हरकत, क्याकिस्टोक्रेसीको शासन र हाइपोक्रेसीको चाहिँ आचरणबाट भरिपूर्ण सुसज्जित छन् भन्ने तथ्यलाई चाहिँ तपाईँको भनेको प्रश्नले चाहिँ त्यसलाई पुष्टि गर्छ। मैले तपाईँलाई यो विषय भने। अर्को विषय तपाईँलाई म के निवेदन गर्छु भने असल शासक र लोकतान्त्रिक पार्टीको नेता कस्तो हुनुपर्दछ भन्ने विषयका सन्दर्भमा एउटा मनुस्मृतिको अध्याय 8 को एउटा श्लोक छ। त्यो यिनीहरूले पनि, काङ्ग्रेस, एमाले, माओवादीले पनि, अरू बची खुचेका पार्टीले पनि त्यो बुझ्न जरुरी छ।
इभन राजाले पनि त्यो बुझ्न जरुरी छ। हेर्नुहोस् है के भन्छ यहाँ भन्नुहुन्छ भने राजा धर्मेण भूमि रक्षेत प्रजा, राजा धर्मेण भूमि रक्षेत प्रजा सर्वा समाहिता, धर्म एवं हतो हन्ति धर्मो रक्षित रक्षति रक्षित। यसको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने राजा अथवा नेता, चाहे लोकतन्त्र, चाहे गणतन्त्र, चाहे राष्ट्र छ, यी सबैले के हो भने न्याय र सत्यका पक्षका आधारमा पृथ्वी जसलाई राज्य भनिन्छ सम्पूर्ण प्रजाको रक्षा गर्नुपर्छ। यदि धर्म नष्ट गरियो भने त्यसले सबैलाई नाश गर्छ र धर्मको रक्षा गरियो भने त्यसले मात्र नागरिकको र देशको रक्षा गर्छ भन्ने चर्चा गरिएको छ। यो शासकले एउटा शासकमा हुनुपर्ने एउटा चाहिँ नेचर। अर्को के छ भन्नुहुन्छ भने महाभारतको शान्ति पर्वको एउटा श्लोक छ, प्रजा सुखे सुखम राज्ञे प्रजा न च हितम हिते हितम नात्म प्रिय हितम राज्ञे प्रजानुतु हितम हिते। अथवा प्रजाको, राजाको अथवा नेताको अथवा शासकको सुख प्रजाको सुखमा हुन्छ, प्रजाको हितमा उसको हित हुन्छ। राजाले, शासकले, नेताले आफ्नो व्यक्तिगत चाहनाभन्दा प्रजाको चाहनालाई प्राथमिकता दिनुपर्छ भनेर हाम्रो शास्त्रले स्वीकार गरेको छ, शास्त्रले। त्यस कारणले के भने भन्नुहुन्छ भने प्लेटोले रिपब्लिकनमा के भने भने राज्य त्यति बेला मात्र राज्य राम्रो हुन्छ जति बेला दार्शनिकहरू शासक हुन्छ। एरिस्टोटलले के भने असल शासन भनेको जनताका हितका निमित्त गरिएको शासन हो भने, बुझ्नुभयो भएन? अनि जोन स्टुवर्ट मिलले के भने भन्नुहुन्छ भने राम्रा मानिसहरू चुप लाग्यो भने खराबहरू नेतृत्वमा हाबी हुन्छन्, त्यसकारणले नेता सदैव सक्रिय, उत्तरदायी र अन्यायका विरुद्धमा बोल्ने हुनुपर्दछ भन्ने मान्यता स्थापित गरे। बुझ्नुभयो नि? त्यसै कारणले यही मान्यता मुताबिकको आचरण अशोक सम्राटले राखे, अकबर महानले राखे, साइरस महानले राखे, अल्फ्रेड the ग्रेटले राखे, नेल्सन मण्डेलाले राखे, लुकानुले राखे, रुजवेल्टले राखे, मार्कोस अलेरियसले राखे, क्याथरिन the ग्रेटले राखे, जिग्मे सिमे वाङचुङहरूले यो माथिका मैले तपाईँलाई अघि भने नि ती मान्यता स्थापित गरेका कारणले तिनीहरू महान भए। त्यो मान्यताबाट च्युत भए, जो च्युत भए त्यो मान्यताबाट च्युत हुने व्यक्तिहरूमा जस्तो तपाईँको Karl Marx, Lenin, Hitler, Stalin, Mao Zedong, Idi Amin, Kim Jong Il, Bashar al Assad, Saddam Hussein, Nero, Leopold द्वितीयहरू के भयो भने क्याकिस्टोक्रासीका चाहिँ तपाईँको चाहिँ हाइपोक्रेटिक लिडरका रूपमा स्थापित भए।
जस्तो नि डाक्टर साहब,
अहिले मैले तपाईँलाई निवेदन गर्न खोजेको यिनीहरू क्याकिस्टोक्रासीका हाइपोक्रेटहरू, यिनीहरू शासक होइन। त्यसकारण तपाईँले यसबाट तपाईँ के अपेक्षा नराख्नुहोस् भने नि,
जस्तो डाक्टर साहब मुलुक बन्छ भन्ने अपेक्षा,
मुलुक त धेरै परको कुरा, कहाँ तपाईँ हावामा यस्तो यो ढङ्गले सोच्नुहुन्न क्या, कहाँ मुलुकको कुरा?
मुलुक बन्दैन भने सुशासन दिन्छौँ भने सुशासनको नारा लगाएर
औरा फालियाले मुलुक बन्छ? तपाईँ कस्तो कुरा गर्नु? औरा फालियाले मुलुक बनाउँछ?
अनि सुशासनमा राम्रै कदम
तपाईँले अर्कालाई नैतिकताको पाठ सिकाए पनि आफ्नो नैतिकता के छ भनेर हेर्नुपर्छै पर्दैन।
भनेको नैतिकताका आधारमा अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ डाक्टर साहब,
त्यस्तो कुरै नगर्नुहोस्। यो के अरे राजीनामा दिने नदिने त्यो उहाँलाई एकचोटि विचार गरौँ न त।
दिनुपर्छ कि पर्दैन?
होइन, अहिले तपाईँले मैले अहिले चुप्प लागौँ यो विषयमा होइन, 2-4 घन्टा, 5-6 घन्टा, 24 घन्टा जति अझ गरौँ। मैले अहिले तपाईँले भनेको कुरा पुष्टि हुन्छ कि हुँदैन अझ टेस्ट गरौँ क्या। अहिले यो दिनुपर्छ नभनौँ, त्यो गऱ्यो भने हामी के हुन्छौँ भने हामी जज गर्न सक्ने क्षमता रहन्छ भनेर बुझ्छौँ क्या हामीले।
ठिक छ डाक्टर साहब, जस्तो नैतिकहीनहरूले त जे गरे पनि भयो, नाङ्गै हिँडे पनि भयो होइन। हाम्रो नेपाल राजनीतिको प्रवृत्ति के छ भन्यो भने नाङ्गै हिँड्दा पनि लाज नमान्ने प्रवृत्ति छ। त्यो विगत 35 वर्ष यता भलै यो जेनजी आन्दोलनपछि बनेको सरकारमा पनि त्यही प्रवृत्ति देखियो होइन। जग्गा प्रकरणदेखि के अरे स्रोत बिनाको सम्पत्तिदेखि लिएर या अहिलेको
तपाईँले एउटा अझ सम्झाइदिनु भयो, म अरूको त त्यति धेरै सुन्दैन थिएँ, स्वर्णिम अग्लेजीले के बोल्नु भएको छ भन्ने कुरा सुन्थेँ। उहाँ कता के इकोनोमिक्स पढेको अरे, कहाँ बेलायत पढेको, अस्ट्रेलिया पढेको, कहाँ के गरेको, अमेरिकातिर पनि बसेको, के उसको सिनियर इकोनोमिक्सको रूपमा आफूलाई प्रस्तुत गरेको, अङ्ग्रेजीमा नेपाली भाषा बोल्दा पनि अङ्ग्रेजी लफज ल्याउने।
अर्थशास्त्री हो नि डाक्टर साहब उहाँ, अङ्ग्रेजी बोलिहाल्ने घुसाइहाल्ने बिचमा।
म उहाँको चाहिँ असाध्यै राम्रोसँग सुन्छु, अहिले पनि सुन्छु। अनि उहाँले एकचोटि के भन्नुभयो भने उहाँको महात्मा गान्धी, उहाँको गौतम बुद्ध, उहाँको नेल्सन मण्डेलाको हैसियतमा चाहिँ पतञ्जलीको हेडमास्टर हुनुहुँदो रहेछ। पतञ्जलीको जो हेडमास्टर छ नि, पतञ्जलीको जुन भ्रष्टाचार काण्ड छ नि, त्यसको जुन हेडमास्टर छ नि, त्यो स्वर्णिम वाग्लेजीको चाहिँ नि महात्मा गान्धी, नेल्सन मण्डेला अनि तपाईँको चाहिँ गौतम बुद्ध अनि के अरे तपाईँको अब्राहम लिङ्कन जस्तो गरिकन उहाँले सम्मान गर्नुहुँदो रहेछ।
पतञ्जली जग्गा प्रकरणको
अनि तपाईँ मुलुक बन्छ भन्नुहुन्छ, मुलुक बन्छ भन्नुहुन्छ, उहाँ त्यो नेतृत्वको माथिल्लो लेभलमा हुनुहुन्छ,
अर्थमन्त्री हुनुहुन्छ नि अहिले।
हो अहिले अर्थमन्त्री हुनुहुन्छ। के अरे तपाईँको पतञ्जलीको हेडमास्टरलाई महात्मा गान्धी मान्ने व्यक्ति अहिले अर्थमन्त्री हुनुहुन्छ। त्यसरी बुझौँ हामी।
मैले भनेको डाक्टर साहब, जस्तो अहिले चौतर्फी दबाब सिर्जना हुँदैछ अथवा दबाब माग के उठ्यो भने गृहमन्त्रीलाई तत्काल बर्खास्त गरेर चाहिँ कानुनी कारबाहीको दायरामा ल्याइनुपर्छ, राजीनामा दिनुपर्छ।
जनमत तपाईँको भनाइ सत्य हो, तपाईँले जे बोलिरहनु भएको छ नि, जनमतको जगमा, लोकतन्त्रको आचरणमा तपाईँले भनेका कुरा र आम नागरिकले भने कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने एक दुईवटा कुरा हामीले विचार गर्नुपर्ने हुँदछ।
हो।
म अहिले त्यसमा कन्भिन्स भएको छु क्या, मलाई त्यो ओपिनियन ठिक लाग्दैन थियो, म मान्दैन थिएँ, तर लोकतन्त्रमा विश्वास गर्ने भएपछि के गर्नु पर्दो रहेछ भने आमले त्यो प्रश्न कसरी उठाउँछन् त्यसलाई जस्ताको तस्तै स्वीकार गर्नुपर्छ।
उहाँले त्यसो भए राजीनामा दिनुपर्छ, नैतिकता छ भने।
छ नैतिकता छ जस्तो त मलाई लाग्दैन त्यस्तो होइन।
कारबाही हुन्छ कि हुँदैन यो प्रकरण? सुदन गुरुङमा छैन?
सुजन गुरु होइन, यता सुन्नुहोस्, नैतिकता छ भन्ने जस्तो म
उहाँले अस्ति लेख्दै हुनुहुन्थ्यो कानुन सबैका लागि बराबर हो। डिपी अर्याललाई चिट काटेपछि लेख्नुभयो उहाँले।
होइन, म नैतिकताको विषयमा नैतिकता छ जस्तो चाहिँ लाग्दैन, बुझ्नुभयो नि। क्याकिस्टोक्रेटिक र हाइपोक्रेटिक लिडरहरूको चाहिँ तपाईँले भनेको नैतिकता चाहिँ हुँदैन। तर 21औँ शताब्दीको संवैधानिक सर्वोच्चता, न्यायिक सर्वोच्चता, विधिको शासन, मानवाधिकारको मापदण्ड, नागरिक सर्वोच्चताको मापदण्डबाट दण्डित हुनुपर्दछ,
कारबाही हुनुपर्छ त्यसो भए।
दण्डित हुनुपर्दछ।
जस्तो उनको त के अरे जग्गा पनि हदबन्दीभन्दा धेरै देखियो हैन, सम्पत्तिको स्रोत पनि उनले जेनजी आन्दोलन पछाडि मात्रै 50 लाखको सेयर किनेका रहेछ।
उनीहरूको नदेखिने चिज जति सबै देखिन्छ।
अब
खोज्दै जाँदा, खोज्दै जाने हो भने उहाँहरूको नदेखिने चिजहरू सबै देखिन्छ, नदेखाउने चिजहरू सबै देखिन्छ, बुझ्नुभयो भने। आचरणका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, बुझ्नुभयो भएन, नदेखिने चिजहरू सबै देखिन्छ। किन देखिन्छन् भने यो शास्त्र कहिले पनि झुटो हुँदैन क्या। तपाईँ कौरव कस्ता थिए भन्ने कुरा कौरवको आचरणबाट देखिएन भने तपाईँ हामी अहिले पनि कौरवको आचरण के अरे तपाईँ चाहिँ हामी छलफल गर्न सक्छौँ। तपाईँ हामीले कौरव देखेका थिएनौँ नि, बुझ्नुभयो भएन।
हो,
हामीले महिषासुर देखेका थिएनौँ नि, तर महिषासुरको आचरण हामी अहिले पनि बयान गर्न सक्छौँ।
हजुर
मधु कैटभको बानी व्यवहार तपाईँ हामी अहिले पनि देख्न सक्छौँ क्या,
हजुर
अहिले पनि चर्चा गर्न सक्छौँ। त्यस कारण मैले दुईवटा शब्द महान दार्शनिक पिककले चाहिँ जो
को छ उहाँमाथि पनि प्रश्नै प्रश्न छन् भनेर झन् अहिले राजनीति बजारमा हल्ला छ डाक्टर साहब।
यता सुन, मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई सार भने, तपाईँ गुदीको कुरा गर्नुहुन्छ क्या, होइन यता सुन्नुहोस्, मैले सार होइन, म चिन्दछु, म उहाँलाई आदर गर्छु, सम्मान गर्छु, भक्ति गर्छु।
अनि तपाईँलाई अलिक बढी थाहा छ अरे त्यो विषयमा, अलिकति आज खुलाइदिनुहोस् न। उहाँ संयोजकलाई तपाईँले राम्ररी चिन्नुहुन्छ?
उहाँ 83 वर्ष हुनुभएछ, 83 वर्षको महान मान्छेले अब सम्पत्ति छानबिन गर्नुहोला भन्ने म पूर्ण विश्वास छु, विश्वस्त छु। तर के हो भन्नुहुन्छ भने उहाँको जग यो सरकार भयो के, उहाँ महान राम्रो मान्छे हो, अति राम्रो मान्छे हो होइन। उहाँका विषयमा प्रशंसायोग्य कुराहरू तयार गर्दाखेरि महाकाव्य बन्छ, तर जग त तपाईँले भनेकै मन्त्रीहरूको जग हो, परिणाम के आउँछ? एउटा विषय। अर्को विषय, कहिलेकाहीँ हामीले लोकतन्त्रमा शासनको संयन्त्रको प्रभावीकरण गरिरहँदा मापदण्डहरू के छ त्यो विषय पनि हेर्न जरुरी हुन्छ। मैले तपाईँलाई योभन्दा अगाडि भने कि भनिनँ, शाही आयोग कसरी खारिज भयो, अहिले सम्पत्ति शुद्धिकरण गर्दा के हुन्छ, एउटा विषय।
यो पनि खारेज हुन्छ त्यसो।
अर्को विषय, जाँचबुझ आयोग ऐन संविधान प्रदत्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निषेध गर्न सक्छ कि सक्दैन? सक्दैन। संवैधानिक मापदण्डलाई संसदले बनाएको एउटा कानुनले त्यसलाई मान्यता दिन सक्छ कि सक्दैन? यी प्रबल प्रश्नहरू जीवित छन्। त्यस कारणले जुन विषयको अर्थ छैन, जुन विषयको कर्तव्य छैन, जुन विषयको आधार छैन, ती विषयमा तपाईँ हामीले चर्चा गरेर समय खर्च गर्नु त्यो व्यर्थ हुन्छ।
जसो नि अब एउटा प्रश्न के उब्जियो भन्नुहुन्छ भने सबैको मनमा के बीजारोपण भयो भन्नुहुन्छ भने डाक्टर साहब, यिनीहरूले सुशासनको नारा लगाइरहेका छन्, जनताले मत पनि राम्रै दिए एक किसिमले भन्यो भने 2/3 बहुमत पाए झन्डै होइन, 2 सिट अपुग भए पनि। तर मान्छे अहिले बिस्तारै के पुष्टि भयो भने आरोप त हिजोदेखि नै लागेको थियो, एकजना 5-5वटा 6-6वटा जिल्ला अदालतमा 3-3वटा मुद्दा चलिरहेका छन्, जो सभापति छन्, सरकारको नेतृत्व गरिरहेको पार्टीको सभापति। एकजना गृहमन्त्री अहिले हामीले संवाद गरिहाल्यौँ कस्तो रहेछन् भन्ने कुरा फेरि बिस्तारै तपाईँले भनिसक्नुभयो, अझै केही पुष्टि हुन्छन्। प्रधानमन्त्री जो छन् उनीमाथि पनि हजारौँ प्रश्नहरू छन् जसको उनी बोल्न पनि खोज्दैनन्, बोलेका पनि छैनन्। यतिसम्म कि हिउँदे अधिवेशन त्यत्तिकै सकियो, उनले राष्ट्रका नाममा सम्बोधन पनि गरेनन्।
तर त्यो विधेयक अधिवेशन हो, फेरि हिउँदे अधिवेशन विधेयक अधिवेशन हो।
अब यसले के सङ्केत गर्दैछ? यिनीहरूबाट साँच्चीकै सुशासनको अपेक्षा कसरी गरे जनताले?
हेर्नुहोस्, मैले यिनीहरू अहिले होइन
यिनीहरूको सम्पत्ति हेर्दा यो टोटल्ली तपाईँले भने दर्बे वाचक पार्टी जस्तो तपाईँले भनेको कुरामा अलिअलि मिल्दोजुल्दो जस्तो।
वाचक मिल्दो होइन, 100% हो।
म त पुँजीवादी भन्छु तपाईँले।
एउटा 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 पुँजीवादी यस्तो हुँदैन। पुँजीवादी पार्टी भनेको अमेरिकाको रिपब्लिकन पार्टी, अमेरिकाको डेमोक्रेटिक पार्टी, बेलायतको कन्जर्भेटिभ पार्टी र बेलायतका लेबर पार्टीहरूको हैसियत हुन्छ। के अरे मार्क्सवादीहरूले परिभाषित गर्ने पुँजीवादी पार्टीहरू, बुझ्नुभयो भएन? अनि पुँजीवादी पार्टीहरू, यसलाई पुँजीवादी पार्टी ती शब्दहरू प्रयोग गर्न अहिले मैले छोडेको छु क्या मैले। त्यस कारणले जुन दुईवटा शब्द भने नि, क्याकिस्टोक्रेटिक र अर्को चाहिँ के अरे तपाईँ हाइपोक्रेटिक पार्टीका रूपमा स्थापित छन्। साँच्चै तपाईँ विधिको शासन यो मुलुकमा विपनामा त होइन, तपाईँले सपनामा सोच्ने हो भने सम्बद्धहरू कोही पनि बच्दैन,
अहिले सरकारमा रहेकाहरू
त्यो सम्पत्ति विवरणकै रोहबाट बच्दैन
त्यहीबाट कारवाही सुरु गर्यो भने
हो। त्यसबाट अनुसन्धान इम्पार्सियल, कम्पिटेन्ट र इन्डिपेन्डेन्ट चाहिँ नि तपाईँको कमिसन बन्ने र कानुन कार्यान्वयन गर्ने निकाय जुन छ नि, निकायको सशक्तिकरण उच्च मनोबलका साथ यो प्रक्रिया थालनी गर्ने हो भने सायद सम्भव त मलाई लाग्छ 99% जनशक्ति चाहिँ
जेलमा।
दण्डित हुन्छ।
जसो अहिले जोसँग कनेक्सन छ भनियो, सुदन गुरुङको भनेर समाचारहरू प्रकाशित भए, ती मान्छे त अहिले हिरासतमा छन्। अनि त्यही कनेक्सनका कारण, त्यही मुद्दाका कारण एउटा चाहिँ हिरासतमा बस्ने, एउटाले चाहिँ हिरासत पठाउने के अरे पठाउने गृहमन्त्री भएर यो पनि मिल्दोजुल्दो भएर लाग्छ।
एउटाले देश चलाउने, अर्कोले जेल चलाउने, एउटाले देश चलाउने, अर्काले देश चलाउने भन्ने प्रश्न गर्नुभयो होला होइन। यो क्याकिस्टोक्रेटिक शासन व्यवस्थामा यस्तो हुन्छ त्यस्तो, तर त्यसको सम्परीक्षण हुन्छ। नआत्तिनुहोस्, धेरै धेरै तपाईँ आत्तिनु पर्दैन।
अब 35 वर्ष यो राजसभाले सरकार चलाउँछ भन्छ।
होइन नि, कसले यता सुन्नुहोस्, नागरिकले पनि परीक्षण गर्छन्, कानुनले पनि परीक्षण गरिराखेको हुन्छ।
अब त ढुक्क हो, 25-30 वर्ष भन्छन् नि, जसरी यो 35 वर्ष चल्यो योभन्दा अगाडि।
त्यो ढुक्क भन्ने त केपी ओली कति ढुक्क थिए त्यो आफूको पदावधि सकेर शेरबहादुर देउवालाई दिन। सद्दाम हुसेन कस्तो ढुक्क थिए, मिखाइल गोर्बाचोभ कति ढुक्क थिए, गद्दाफी कति ढुक्क थिए, माओ जेडाङ कति ढुक्क थिए, के भयो
शेख हसिनाकै कुरा गर।
हो कति ढुक्क थिए। त्यस कारणले यो ढुक्क भन्ने छ नि, क्याकिस्टोक्रेसीको अन्त्य स्वाभाविक हुन्छ।
अब डाक्टर साहब अलिकति हामी यो तेलको मूल्य आकाशीय हो निकै होइन। कुनै बेला यिनै बालेन शाह त्यति बेला भारत र पाकिस्तानको सम्भवतः युद्ध चलिरहेको थियो, त्यो बेला पनि यहाँ मूल्य वृद्धि आकाशीय, उनले सरकारलाई प्रश्न गरे, भारतलाई दोष दिएर हुन्छ यहाँको तेल घटाउनका लागि सरकारले पहल गर्नु पर्दैन भनेर। अहिले उहाँ हुनुहुन्छ दक्षिण एसियाकै उच्च छ तेलको मूल्य, ग्यास चाहिँ आधै दिएको छ, त्यो भने जनतालाई आधा खानुहोस् भने हो सम्भवतः। अन्य सामग्रीको दैनिक उपभोग्य सामग्रीको मूल्य पनि आकाशिएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले, के भन्नुहुन्छ? यो छुट छ कि छैन राज्यलाई?
यता सुन्नुहोस्, मैले तपाईँलाई अघि नै भनिसकेँ कि यति अनैतिकताको बारेमा छलफल गर्ने हो, तपाईँको कति छ नैतिकता, तपाईँको योग्यता कति छ? यति अयोग्यताको पनि तपाईँ कुरा गर्ने हो?
अनि यो त हाम्रो जीवनसँग जोडिएको विषय हो नि, हामी पनि मारमा छौँ यसको, तपाईँ हामी।
म भन्दैछु तपाईँलाई, म भन्दैछु, म तपाईँलाई भन्दैछु, यो क्याकिस्टोक्रेसी हो है, यो क्याकिस्टोक्रेसी हो, यो हाइपोक्रेसी हो भनेर म तपाईँलाई भन्दैछु। तपाईँ के भन्नुहुन्छ भने सानो मूल्यवृद्धिको प्रश्न उठाउनुहुन्छ क्या? यिनीहरूले गर्ने नै यही हो भन्दैछु म तपाईँलाई। यिनीहरूले जसरी कम्युनिस्टहरूले सर्वहारा अधिनायकत्वको नाममा सर्वहाराको संहार गरे, त्यसको मेकानिकल रिप्रोडक्सन हो
रासोपा।
क्याकिस्टोक्रेटिक
अहिले तपाईँले नाम चेन्ज गर्नुभयो, पहिला अठपा भन्नुहुन्थ्यो नि पहिला, त्यो सकिएको अब अठपा,
हो। हो, त्यो त पुष्टि हुने प्रक्रियामा छ क्या हो।
अठपा भनेर
त्यस कारण मैले सुरुवात मात्रै गरेको, बुझ्नुभयो?
किन चाहिँ तपाईँले अठपा भन्नुभयो क्या?
होइन, सुन्नुहोस्, अनि मूल्यवृद्धि कहाँबाट आयो? सरकारमा बस्ने शासकहरूको यो अनैतिकता हुन्छ कि हुँदैन?
हुँदैन,
यो अयोग्यता हुन्छ कि हुँदैन?
हुनु हुँदैन थियो।
अनि मैले किन भनिरहेको छु,
तर इरान युद्धका कारण भन्दैछन् रासोपाले।
भारतमा इरानी युद्ध भएन अरे,
छ सबै ठाउँ छ,
अनि श्रीलङ्कातिर बङ्गलादेशतिर चाहिँ तपाईँको के अरे पाकिस्तानतिर त्यो रहन्छ, अनि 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 त के भयो त?
छ सबै ठाउँ, विश्वमै असर गरेको छ नि असर त, यहाँ मात्रै किन बढी भयो?
हो, यिनीहरू शासक छन्, त्यस कारणले यहाँ यस्तो भयो क्या। तपाईँले त यो प्रारम्भ हो, बुझ्नुभयो भएन? यो प्रारम्भ हो।
अब एउटा अमेरिकी विदेश मन्त्री आज नेपालमा छन् डाक्टर साहब, होइन के हुँदैछ नेपालमा?
मैले
उच्च अधिकारी, अमेरिकाका उच्च अधिकारी,
यता सुन्नुहोस्, हुने नै त्यही हो। मैले तपाईँले यो त तपाईँको अहिलेको रामछाया हो,
दुई दिनको रामछाया कि?
रामछाया हो यो तपाईँको मूल्य वृद्धि हुनु भनेको। यसमा जवाबदेहिता छैन, उत्तरदायित्व छैन, जिम्मेदारिता छैन। म अनैतिक छु, म अयोग्य छु र जनताप्रति मेरो जवाबदेहिता छैन भन्ने कुराको पुष्टि गरेको यो पेट्रोलको मूल्य वृद्धिले।
जस्तो अमेरिकी विदेश मन्त्री नेपालमा हुनुहुन्छ आज आइपुग्नु भएको छ,
बुझ्नुभयो भएन? होइन, यता सुन्नुहोस्, अर्को कुरा के हो, त्यो विषयमा तपाईँले विदेश मन्त्रीका सन्दर्भमा भन्नुहुन्छ भने हामीले हाम्रा निमित्त सबै विदेशीहरू चाहिँ अत्यन्त सम्मान योग्य देश हो, सम्मानयोग्य नागरिक हो। पदस्थापनामा बसेका जुन जुन पदस्थापनामा बसेका छन् त्यो त्यो पदस्थापनका निमित्त अत्यन्तै सम्मानयुक्त र गौरवको विषय हो। बुझ्नुभयो भएन? मूल प्रश्न के हो? प्रश्न चाहिँ के हो भने मेरो नेसनल इन्ट्रेस्ट संरक्षण हुन्छ कि हुँदैन, मेरो राष्ट्रिय हित प्रवर्धन हुन्छ कि हुँदैन, मेरो राष्ट्रिय हितको क्रियान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न महत्त्वपूर्ण हो।
हुन्छ कि हुँदैन?
यो योग्यताबाट हाम्रो प्रश्न के हो भन्नुहुन्छ भने यो योग्यताबाट मुलुकको हित हुन्छ कि हुँदैन, प्रश्न त्यो। भट्टसँग सम्बन्ध राख्ने मन्त्रीको पदस्थापनमा बसेको मान्छेले नेसनल इन्ट्रेस्ट, राष्ट्रिय हित र राष्ट्रिय अहित बुझ्न सक्छ कि सक्दैन, प्रस्तुत गर्न सक्छ कि सक्दैन, त्यो मूल प्रश्न हो।
गृहमन्त्री जस्ता मान्छेसँग अहिलेका गृहमन्त्रीको सङ्गत देखियो, या देशभित्र पनि बिचौलियासँग उनको कनेक्सन या बारबारा फाउन्डेसन हुँदै अमेरिकी युथ काउन्सिलसँग होस् या विदेशीहरूसँग जुन किसिमको उनको साँठगाँठ छ भन्ने कुरा त पहिल्यैदेखि थियो। यसले त उनलाई जसरी गृह मन्त्रालय जस्तो संवेदनशील अथवा जिम्मेवार मन्त्रालयको जिम्मेवारी दियो, हाम्रो राष्ट्रिय सुरक्षा पनि त खतरामा, राष्ट्रिय सूचना
होइन, कसैको यता सुन्नुहोस्, तपाईँले भनेको सबै प्रश्न अत्यन्त जायज छ, खण्डन गर्नुपर्ने अवस्था छैन। क्रिमिनालिटीको पाटोमा एन्टी क्रिमिनल सोसाइटी निर्माण गर्ने राज्यको ल इन्फोर्समेन्ट एजेन्सी छ। अहिले तपाईँको र मेरो त्यो जुन विषय सार्वजनिक हुन्छ त्यो विषयमा हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा हतकर्तहरू स्वाभाविक रूपमा तपाईँ पदापरण हुन्छन्, तपाईँ देख्नुहुन्छ। तर हाम्रो अहिलेको जुन कन्सर्न छ, यो कन्सर्न चाहिँ मूल्यवृद्धिको कन्सर्न हुनुहोस्, तपाईँ हेर्नुहोस्, केपी ओलीलाई अभियोग लगाउने विषय हेर्नुहोस्, सम्पत्ति छानबिनको प्रश्नमा यिनीहरूले गराएको हरकत हेर्नुहोस्, महान्यायाधिवक्ताको नियुक्तिका प्रश्नमा यहाँ उठान भएका विषयहरू हेर्नुहोस्। यी कुनै पनि विषयले असल शासकको रूपमा स्थापित हुने आधार तय गर्दैन।
भनेको यिनीहरूबाट केही अपेक्षा गर्न सकिँदैन, मुलुक बन्दैन डाक्टर साहब।
तपाईँले अपेक्षा गर्नुभयो भने म तपाईँलाई मानिसका रूपमा परिभाषित गर्न सक्दिनँ।
यिनीहरूबाट रासोपाबाट परिवर्तनको अपेक्षा गर्ने मान्छे होइनन्।
मैले तपाईँले होइन, मैले तपाईँलाई भनेको छु, तपाईँलाई भने तपाईँले यदि यही योग्यताबाट
ए मलाई मुलुक बन्छ भन्ने,
मुलुक बन्छ, नागरिक बन्छ, सुशासन बन्छ, विधिको यो देशको हित हुन्छ भनेर तपाईँले भन्नुभयो मसँग भने म तपाईँलाई मेरो भाइ हुनुको नाताले, तपाईँको यो चेतना हुनुको नाताले, तपाईँको परिवर्तन र सुशासनको आशातीत अपेक्षा हुनुको नाताले तपाईँलाई म मान्छेको रूपमा परिभाषित गर्दिनँ।
यो देशको हित हुन्छ। अन्तमा छोटकरीमा यहाँले भन्नुहोस्, बफर स्टेटको जुन चर्चा भइरहेको छ यो ठिक कि बेठिक? यो शब्दावली जुन आयो यो साम्राज्यवादी वा
यता मैले तपाईँलाई यो पनि भनेँ नि, मैले योभन्दा अगाडि पनि भनिसकेको छु, पश्चिमाहरूले नेसन र स्टेटको परिभाषा कसरी दिएका छन्? एउटा विषय, उनीहरू जे चाहन्छन् त्यसलाई पहिला सिग्निफाइड गर्छन्, पहिला कोइन गर्छन्, सिग्निफायर गर्छन् जे चाहन्छन्, त्यसपछि सिग्निफाइड गर्छन्, त्यसपछि सिकाउँछन्। बुझ्नुभयो भएन? मैले तपाईँलाई यो कन्टेक्स्टबाट मैले के भनेको छु भने बफर स्टेट, भाइब्रेट स्टेट भन्ने जुन विषयहरू छन् नि, यी विषयहरू के हुन् भन्नुहुन्छ भने यिनीहरू भरियावादी शब्दहरू
कलोवादी हो नि तपाईँको शब्दमा।
हुन्, कलोवादी पनि हुन्, यी भरियावादी हुन्, यी भरियाले प्रयुक्त गर्ने शब्दहरू हुन् क्या, बुझ्नुभयो नि? जसलाई जेपिटी च्याटका माध्यमबाट पुष्टि गर्ने आधारहरू तय हुन्छ।
तपाईँले त यो सरकारी जिपिटी च्याटबाट चलेको छ भनिदिनु भयो अस्ति।
त्यो त तपाईँले पेट्रोलको मूल्य वृद्धि तपाईँले उठाउनुभयो, के अरे तपाईँले 100वटा बुँदा तपाईँ हामी सबैले देखेकै छौँ,
हो, त्यो 100 बुढा पनि च्याट जिपिटीले बनाएको भनिदिनु भयो तपाईँले।
देखेकै छौँ नि, हामीले देखेका छौँ नि।
त्यो च्याट जिपिटीले बनाएको हो।
त्यो 100वटा बुँदा लेख्ने मान्छेले मूल्य यसरी वृद्धि हुँदा के गर्छ? यदि साँच्चै त्यो 100वटा बुँदा मानसको चेतनाले बनेको हो भने मूल्य वृद्धि हुँदा म सरकारमा बसेको छु भन्नेले के गर्छ?
त्यो छैन, खालि बुँदा लेखाएको छ होइन। 15 लाख रोजगारी सिर्जना गर्ने भने कसरी गर्ने थाहा छैन।
अनि तपाईँ हामी केमा उफ्रिन्छौँ भने एउटा नाम परिवर्तन भयो भनेपछि बुरुक्क उफ्रिन्छ, बाटाको नाम परिवर्तन बुरुक्क उफ्रिन्छ,
महेन्द्र राजमार्ग बनाइदिए, पूर्व पश्चिम राजमार्गलाई अहिले वाइ वाइ भयो नि बालेन शाहको।
हो नाम चेन्ज हुन्छ। तपाईँको नाम मिनबहादुर, मैले रामबहादुर भनिदिएँ, अब तपाईँले मलाई पूजा गर्नु, किन रामको नाम त भगवान्को नाम छ।
हो, ठ्याक्कै त्यही भयो होइन महेन्द्र राजमार्गको हकमा।
त्यो क्रिया गर्दा प्रश्न के हो? मूल समस्या कहाँनिर छ? समस्या राज्य पुनःसंरचनामा छ। राज्य यो ब्युरोक्रेसीले लोकतन्त्रको प्रवाहलाई निषेध गरेको छ। यो सेनाले राष्ट्रिय सुरक्षा कायम गर्न सकेन, सिंहदरबार बचाउन सकेन। यो प्रहरी सङ्गठनले विद्यार्थीको ड्रेस लगाएका व्यक्तिहरूलाई सान्त्वना प्रदान गर्न सकेन।
जस्तो सेनाको नि डाक्टर साहब, अन्तमा एउटा छोटो प्रसङ्ग जोड्नु, सेनाको त बारबारा फाउन्डेसनसँग वा हामी नेपालसँग, सुदन गुरुङको हामी नेपालसँग पहिल्यैदेखि साँठगाँठ अथवा सहकार्य रहेछ भन्ने कुरा त हिजो आज पुष्टि हुँदैछन् र जेनजी आन्दोलन पनि सफल बनाएकोमा सेनालाई हामी नेपालले धन्यवाद दिएको।
होइन, अहिले अब के गर्नुहोस् भने अहिले हामी धेरै चर्चा गरिरहनु पर्दैन। जुन चिज कमेन्ट गर्न लायकै छैन त्यसको चर्चा गरेर के गर्नुहुन्छ तपाईँ? व्यर्थ समय खर्च। प्रभुराम शर्मा जस्तो मान्छे यो सेनाको प्रधान सेनापति भयो भने के हुन्छ?
तपाईँले खुब प्रभुराम शाहको के अरे शर्माको चर्चा गर्नुहुन्छ,
त्यो त स्वास्थ्य विवरण हेर्नु, स्वास्थ्य विवरण प्रभुराम शर्मा जस्तो स्वास्थ्य विवरण भएको स्वास्थ्य विवरण मेदान्त हस्पिटल, तपाईँ त पत्रकार पनि हो नि, मेदान्त हस्पिटलबाट उहाँले परीक्षण गराएको स्वास्थ्य परीक्षण र वीरेन्द्र अस्पतालबाट गरेको स्वास्थ्य परीक्षण हेर्नुहोस् न।
को हुन् ती भन्नुहोस् त, के भयो खास?
विश्वको कुनै पनि देशमा सैनिकका रूपमा त्यस्ता व्यक्तिहरू हुन सक्दैन जो स्वास्थ्य विवरण, बुझ्नुभयो भएन? अनि मुलुकको हेलिकप्टर चाहिँ नि अवैधानिक निकायलाई दिने व्यक्ति प्रधान सेनापति हुन्छ?
हुँदैन।
तपाईँ कति जन्ममिति?
म त 62 61मा जन्मेको।
ओ जसको जन्ममिति यकिन छैन त्यो मान्छे प्रधान सेनापति हुन्छ? जो मान्छे सरकारलाई ढाँट्छ, सदनलाई ढाँट्छ, सेनालाई ढाँट्छ, सैनिकलाई ढाँट्छ, अनि त्यो प्रधान सेनापति?
यो देशको सेना पनि राज्यको हितमा छैन भन्ने कुरा त पुष्टि भयो नि त डाक्टर साहब, तपाईँले भनेअनुसार त।
जन्ममिति हेरे भइगयो नि। दिल्लीराम खनाल प्रभुराम शर्माको चाहिँ नि के अरे जन्ममिति नहेरिकन म मर्न नपाउँ श्रीमान भनेर सधैँ नमस्कार गर्न जानुहुन्छ।
एकचोटि त्यो फाइल ल्याएर एकचोटि अध्ययन गर्नुहोस् त, के लेख्नु भएको छ त्यहाँ, के के विषय लेख्नु भएको छ। अहिले चाहिँ बाहिर निस्किन सक्ने हालतमा छैन। अहिले केही दुई चारजना के अरे घरदासहरूलाई लगाएर हिजो गरेको भ्रष्टाचारको कलो खाएका केही मान्छेहरूलाई लगाएर तपाईँ हामी छलफल गर्दाखेरि केही कमेन्ट गर्छ।
अहिलेको सेनापतिमाथि पनि धेरै प्रश्नहरू उठ्छन्, कारवाही हुनुपर्छ भन्छन्, कारवाही हुनुपर्छ।
धेरै प्रश्नहरू, पर्याप्त प्रश्नहरू छ, त्यसमा त कुनै शङ्कै छैन। अनि सिंहदरबार नबचाएपछि कारवाही हुनु पर्दैन,
सिंहदरबार बचाएन, हेरेर बस्यो आफ्नै परमाधिपति।
बचाएन हो हो। अर्को त त्यो विषय अलि परको विषय भएर अहिलेकै विषयमा। त्यस कारणले के हो भन्नुहुन्छ भने तपाईँ हामीले पनि
देश जल्नुमा सेनाको पनि प्रमुख हात छ त्यसो भए।
कति मिटर छ त्यसो हेर्नुहोस् न पहिला। विश्वका अन्य देशका सेनाले के गर्छन्?
आदेश पाउनु पर्ने रे नि त डाक्टर साहब, आदेश नदिकन हामी कहाँ सडकमा आउनु भनिसक्यो सेनाले।
कसैले म तपाईँलाई यो भन्छु, मान्छे बचाउनका निमित्त सिंहदरबार जल्न दिउँ भन्ने, जल्न दिउँ भनेर, यता सुन्नुहोस्, जल्न दिउँ भनेर कसैले भन्छ भने त्यो 100 वर्षभन्दा माथिको उमेर पुगेको डिमेन्सिया र एन्जाइटी भएको मान्छेले बोल्ने वाक्य हो।
उहाँले त्यही तर्क गर्नुभयो, मानवीयतालाई ख्याल गर्यो,
संसारको कुनै पनि सेनाले म सैनिक हुँ भन्छ र त्यो वाक्य भन्छ भने त्यो सैनिक होइन।
गैर जिम्मेवार अभिव्यक्ति भयो यसो भए, यो सेनाको गैर जिम्मेवार अभिव्यक्ति।
बुझ्नु है भएन? कसैको जसले बोलेको छ त्यसको मात्रै होइन, एउटा अशोकराज सिग्देलको मात्रै प्रश्न होइन। जुन जुन व्यक्तिहरूले के अरे मानवीयता मान्छे बचाउनका निमित्त सिंहदरबार जल्न दियो भनेर जसले भन्छ तिनीहरू 100 वर्षभन्दा माथिका डिमेन्सिया र अल्जाइमरका रोगबाट प्रताडित भएका व्यक्तिहरूले भन्ने विषय हो, एउटा विषय।
मानवीयताको ख्याल गरेर।
अर्को विषय, कुनै पनि सेनाले मैले सिंहदरबार के अरे बचाउन सकिनँ भनेर गल्ती स्वीकार गर्ने फरक विषय हो, तर मानिस बचाउनका निमित्त सिंहदरबार मैले जल्न दिएँ भनेर कसैले भन्छ भने त्यो सैनिक हुनै सक्दैन।
डाक्टर साहब, के अरे जाँदा जाँदै अहिले गृहमन्त्रीमाथि जुन प्रश्न उठाएको छ हैन, यसका सवालमा अहिलेको प्रधानमन्त्रीले यदि साँच्चीकै सुशासन चाहेको भने के गर्नुपर्छ? तपाईँको सुझाव के गर्नुपर्छ?
यता सुन्नुहोस्, यसमा के छ भने प्राइम मिनिस्टरको रेस्पोन्सिबिलिटी हुन्छ।
ठ्याक्कै तत्कालै के गर्नुपर्छ?
क्याबिनेटका कुनै सदस्यले सदस्य उप उनीहरूका गरेका हरकत कानुन र नैतिकता विरुद्धमा छ भने पहिलो कुरा बर्खास्ती, दोस्रो विषय दण्डित।
कारबाही गर्ने, पक्राउ गरेर जेल हाल्ने।
कारण संसदीय लोकतन्त्रको निर्देशन चाहिँ त्यो हो।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसलाई पनि धेरै धन्यवाद।